यो चाहिँ पहिले नै हामी सरकारमा आउनुभन्दा पहिले नै अगाडिकै सरकारको चाहिँ अब पहल कदमीमा यो सुरुवात चाहिँ भएको हो। तर बिचमा 7-8 वर्ष रोकियो होइन, बजेट अभाव र त्यो चाहिँ अलिकति समितिहरू पनि चलायमान भएन, यसको चाहिँ समितिहरूको चाहिँ अपडेट राम्रो भएन, समितिहरूको चाहिँ सार्वजनिक सुनवाई भएन होइन, धेरै कुराहरू थिए होइन। तीमाथि पनि जति पहल कदमी गर्नु पर्थ्यो त्यो बेला समिति साथीहरूले त्यो पनि भएन होइन। बिचमा अब यो कोभिड पनि आयो होइन, विभिन्न समस्याले गर्दा बजेट अभावले गर्दा पक्कै नै नभएको होला। तर जब हामी आइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ यो चुलाचुली गाउँपालिकाको दुई चारवटा खालको बजेट माग्न पाउँछ, नियमित बजेट होइन, हरेक कुरा बजेट। यो चाहिँ हामीले विशेष अनुदान भनेर हामीले चाहिँ निर्णय गर्नुपर्छ कार्यपालिकाले। हामीले यो चाहिँ वर्षौँसम्म 6-7 वर्षौँसम्म चाहिँ यो त टङ्ग्रङ्गै भएकोले यहाँ जग्गा दिने दाताहरू यहाँको धेरै चाहिँ अप्ठ्यारो स्थिति आइसकेपछि हामीले विशेष अनुदान चुलाचुली गाउँ कार्यपालिकाले निर्णय गरेर विशेष अनुदानको चाहिँ यो बजेट हो 1 करोड 72 लाख छ। अनि त्यसो गरिसकेपछि हामीले थप निष्क्रिय समितिहरूलाई पनि हामीले चाहिँ पत्र काटेर साथीहरूलाई यहाँ चाहिँ बनाएर यो चाहिँ एकदम कि सक्रिय हुनु पर्यो कि होइन भने अब तपाईँहरूले चाहिँ राजीनामा दिनु पर्यो भन्ने खालको चाहिँ हामीले चाहिँ एक्सन लिइसकेपछि समितिहरू पनि केही थपघट समिति भएर अहिले यो चलायमान भएको छ। र 1 करोड 72 लाखले चाहिँ हामीले ठेक्का गरेको छौँ। अहिले चाहिँ हामीले चाहिँ मूल चाहिँ पानीको पाइपलाइनहरू चाहिँ आइतबारे हुँदै 4 नम्बरको पाइपलाइन अनि 3 नम्बरकोसम्म यसको डिपिआर भएको छ। अनि त्यसैले 3 र 4 मा पनि यो पानी चाहिँ पर्याप्त पुग्छ। फेरि यो सबै 3 र 4 को सबै उपभोक्तालाई पुग्छ। अनि त्यो कारणले चाहिँ हामीले पाइपलाइनलाई एक द्रुत गतिमा लगेको छौँ। अहिले चाहिँ अब यो पाइप साइप किनिसकेको छ, यता समितिको साथीहरूले पनि पाइपलाइन खन्ने काममा गरेको छ। र यसमा अब यो लागत साझेदारी भन्छ क्या, त्यसमा चाहिँ स्थानीयको सहभागिता चाहिँ 20% भन्छ होइन। त्यो 20% चाहिँ अब आएर पाइप खन्नुपर्ने भयो, त्यो जुन पाइप गाड्ने होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ नागरिकहरूको चाहिँ टोल समितिहरूले चाहिँ समितिलाई चाहिँ सल्लाह गरे अनुसार चाहिँ उहाँहरूले चाहिँ 2-2 हजार पैसा उठाएर त्यो चाहिँ आफ्नो श्रमदानको सट्टामा चाहिँ त्यसरी जेसिबी त्यो खन्ने चाहिँ लगाउनु भएको छ भन्ने सुनेको छु। यसको स्रोत योभन्दा अगाडि हामीलाई चाहिँ बजेट परेको थिएन होइन। अनि हामीले चाहिँ के गर्यौँ भने यो चाहिँ चुलाचुली गाउँपालिकाले चाहिँ विशेष अनुदान भन्ने शीर्षक हुन्छ, यसले अरू पनि काम गर्न पाइन्छ होइन। जस्तै यो खानेपानीमा बजेट नहाल्दा पनि हुन्थ्यो होइन, तर यो आवश्यकता थियो। हामीले चाहिँ विशेष अनुदानमा यो खानेपानीलाई चुलाचुली गाउँपालिकाले बजेट चाहिँ माग गऱ्यौँ विशेष अनुदानमा। त्यो अनुसार 1 करोड 72 चाहिँ होइन सङ्घीय सरकार मार्फत चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ। त्यो अनुसार चाहिँ अब यसको नियमपूर्वक चाहिँ हामीले टेन्डर लायौँ। टेन्डर लाएपछि यो चाहिँ अहिले यसको डिपिआर गरेको अनुसार चाहिँ हामीलाई चाहिँ यो पाइपदेखि लिएर सबै कुरा सुरु भएको छ। अब यसको चाहिँ एउटा जेनेरेटर चाहिँ हामीले चाहिँ यसको जेनेरेटर ल्याउनु छ अनि विद्युतको चाहिँ मिटर बक्स ल्याउनु छ। लगभग लगभग यो वर्ष भरिमा यो अब साउनसम्ममा हामी काम गर्छौँ, आगौँसम्ममा हामी लगभग लगभग घर घरमा धारा चाहिँ सबै उपभोक्ताको घर घरमा धारा दिन्छौँ।